आत्मज्ञान त्यो ज्ञान हो जुन प्राप्त गर्नाले हामी सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्छौँ। आत्मज्ञान भएको व्यक्तिलाई वास्तवमा सर्वज्ञ भन्न सकिन्छ। सांसारिक ज्ञानले हामीलाई स्थायी र चिर शान्ति प्रदान गर्न सक्दैन। यो दुःखको भवसागरलाई पार गर्न हामीलाई आत्मज्ञानले नै मद्दत गर्न सक्दछ। त्यसैले सबैले आत्मज्ञान प्राप्त गर्ने दिशातर्फ उन्मुख हुनुपर्छ, जुन मनको शुद्धताबाट मात्र प्राप्त हुन सक्दछ। दान, दया र भक्ति जस्ता पवित्र कार्यहरूद्वारा मनको शान्ति प्राप्त हुन्छ। देह अभिमानका कारण हुने दुःख दैवाभिमान, दैवी चेतना विकसित हुने बित्तिकै हट्दछ। आध्यात्मिक मार्गको सबैभन्दा पहिलो पाइला नै शरीरसँगको भावभन्दा माथि उठ्नु हो। जति तिमी शरीरसँगको भाव बढाउँछौ त्यति नै अनेक प्रकारका दुःख पीडाबाट ग्रसित हुन्छौ। शरीरसँगको भाव बढ्दै जाँदा आत्मभाव घट्दै जान्छ। शरीरको दुःखलाई धेरै वास्ता नगर। शरीरमा हुने दुःख पीडा एकदमै स्वाभाविक र प्राकृतिक हो। सबै प्रकारका दुःख पीरलाई साहसका साथ आत्मामा विश्वास राखी सामना गर। सच्चा आध्यात्मिक जिज्ञासु त्यो हो जसले सबै दुःख पीडालाई हाँसी हाँसी सामना गर्दछ। सनातन सारथी, जुलाई 2003। ओम श्री साईराम।